नेवा पत्रकारहरूको संस्था नेवा पत्रकार देय् दबूको आयोजनामा दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 7 बुँदे घोषणापत्र जारी गर्दै समापन भएको छ। नेपाल, बङ्गलादेश र भारतका प्रतिनिधिहरू सहभागी भएको दुई दिवसीय सम्मेलनमा मातृभाषामा पत्रकारिता गरिरहेका आदिवासीहरूको उपस्थिति थियो। सम्मेलनमा आदिवासी पत्रकारितामाथि बढ्दो चुनौती र सम्भावनाहरूबारे गहन छलफल भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले उद्घाटन गर्नुभएको सम्मेलनको समापनमा मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठले विशेष सम्बोधन गर्नुभएको थियो। यो अवसरमा उहाँले मातृभाषाको संरक्षणमा स्थानीय सरकार प्रतिबद्ध रहेको जनाउँदै विद्यालय पाठ्यक्रममा स्थानीय भाषा समावेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। सम्मेलन नेपालका पहिलो मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्यले नेपाल भाषामा पत्रकारिता सुरु गरेको 101औं वर्षको अवसरमा आयोजना गरिएको थियो। धर्माचार्यको योगदानको सम्मानस्वरूप मल्ल के सुन्दर, गणेश राई, अजित मन तामाङ लगायत 5 जना वरिष्ठ पत्रकारहरूलाई धर्मादित्य मातृभाषा पत्रकारिता सम्मान गरिएको थियो। विभिन्न प्यानल छलफलहरूमा वक्ताहरूले सङ्कटग्रस्त भाषाहरूको संरक्षणमा पत्रकारिताको भूमिका, बहुभाषिक समाचार अभ्यासका प्रवृत्ति सम्भावनाहरू र सार्वजनिक क्षेत्र समावेशी बनाउन आदिवासी मिडियाको योगदानबारे विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा दक्षिण एसियाका पत्रकार संगठनहरूद्वारा संयुक्त घोषणापत्र जारी गरियो। घोषणापत्रमा धर्मादित्य धर्माचार्यको योगदानलाई औपचारिक रूपमा सम्मान गर्न, आदिवासी भाषामा कार्यरत पत्रकारहरूको अधिकार सुरक्षित गर्न, समावेशी मिडिया नीति विकास र कार्यान्वयन गर्न र स्थानीय सञ्चार माध्यमहरूको दिगोपनाका लागि बजेट वृद्धिको माग गरिएको छ।
यो मातृभाषा पत्रकारिताको विकासको लागि हामी जुन भइरहेछ, हामी मातृभाषा पत्रकारिता, तर त्यो विकास हुनुपर्छ र मातृभाषा पत्रकारिताको जुन व्यावसायिकता पनि हुनुपर्छ र मातृभाषा पत्रकारिता जुन हामीले गर्न खोजेको कारण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समेत यसलाई दोस्रो स्तरमा मान्दछ। हाम्रो मातृभाषा पत्रकारिता जुन हामीले बोल्दाखेरि सजिलो हुन्छ, लेख्दाखेरि सजिलो हुन्छ र हामीले मेन स्ट्रिमको मिडिया भनेपछि त्यो हामीलाई तल अलि दोस्रो दर्जा जस्तो लिने गर्दछ र मातृभाषा पत्रकारिता पनि विकास हुनुपर्छ भन्ने हामीले सोचका साथ हामीले 2075 सालमा पहिलो नेपालमा राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गरेका थियौँ भने दोस्रो 2018 सालमा गरेर अहिले नेपालमा मातृभाषा पत्रकारिता सुरु भएको 101 वर्ष भएको उपलक्ष्यमा हामीले दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा गरेका छौँ भने 100 वर्ष पुगेको अवस्थामा पहिला अन्तर्राष्ट्रिय मात्र गरेका छौँ।
आदिवासी भाषामा पत्रकारिता सामाजिक न्याय र सांस्कृतिक अस्तित्वको उपकरण भएकोले यसको प्रवर्धनको लागि नियमित तालिम, कार्यशाला र फेलोसिपको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। संयुक्त राष्ट्रसङ्घ, युनेस्को, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र विकास साझेदारहरूलाई मातृभाषा पत्रकारितालाई आफ्नो विकास एजेन्डामा समावेश गर्न र प्राविधिक सहयोग, क्षमता विकास तथा स्थानीय सञ्चार माध्यमहरूलाई सहयोग गर्न आह्वान गरिएको छ। क्यामेरामा अनिस खड्कीका साथ तायमा राई, ठिमी, भक्तपुर।